बालेन सरकारले कुनै संशोधन नगरी पठाएको संवैधानिक परिषद अध्यादेशमा राष्ट्रपतिले लगाए लाछाप। विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन, बालेन। सरकारले भन्यो पेट्रोलियम पदार्थको मूल्य घटाउन सकिँदैन। जेठ पहिलो सातादेखि सहकारी पीडितको बचत फिर्ता गर्ने गरी ऋणीहरूको सूची सार्वजनिक गरिँदै। ट्रेड युनियनका नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारले गर्दैछ सूक्ष्म निगरानी, हुन सक्छ कारबाही। शेखर गोल्छा रिहा, म्याद थप गर्न अदालतले गर्यो अस्वीकार। बाँकेमा खुकुरी समातेर भिडियो बनाउने दुई युवा पक्राउ। पेस्तोल देखाएर काठमाडौँको चाँदी पसल लुट्न प्रयास, लुटेरा खोज्दै प्रहरी। सुकुम्बासीको उचित व्यवस्थापन नगरिकन बस्ती हटाइनु निकै दुखद भएको कुलमान घिसिङको भनाई। तनहुँमा 32 वर्षीय महिलामाथि जबरजस्ती करणी। शिवपुरीको जंगलमा गाडिएको अवस्थामा भेटियो महिलाको शव, एक पुरुष पक्राउ। नमस्कार, नयाँ र ताजा खबरहरूको संगालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र निष्पक्ष खबरको लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। बालेन सरकारले सोमबार बसेको मन्त्रीपरिषद बैठकबाट उक्त अध्यादेशलाई पुनः जारी गर्न सिफारिस गरेपछि राष्ट्रपतिले मंगलबार यसलाई लाहाछाप लगाएका हुन्। यसअघि आइतबार राष्ट्रपति पौडेलले उक्त अध्यादेशमाथि पुनर्विचार गर्न आवश्यक रहेको भन्दै सन्देशसहित सरकारलाई फिर्ता पठाएका थिए। तर मन्त्रीपरिषदको सोमबारको बैठकले कुनै पनि परिवर्तन बिना सोही अध्यादेशलाई पुनः स्वीकृतिका लागि पठाउने निर्णय गरेको थियो। वैशाख 14 गतेको मन्त्रीपरिषद बैठकले पहिलो पटक यो अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेश फिर्ता गर्ने क्रममा राष्ट्रपति कार्यालयले विगतका घटनाक्रमलाई समेत स्मरण गराएको थियो। प्रधानमन्त्री बालेन शाहले विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन् भन्ने चाहना व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा मंगलबार स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेनले विद्यार्थीले नेताको भिडबाट होइन राजनीति गुरुबाट सिकुन् भनेका हुन्। प्रधानमन्त्री शाहले विद्यार्थी र कर्मचारी सङ्घ सङ्गठन स्लिपर सेल भएको टिप्पणी गरेका छन्। अध्यादेशमार्फत दलगत कर्मचारी सङ्गठन र विश्वविद्यालयबाट विद्यार्थी सङ्घ सङ्गठन हटाउने निर्णयको प्रतिरक्षा गर्दै ती संस्थाहरू दलको छत्रछायामा हुर्किएको र अदृश्य रूपमा तिनैलाई सहयोग गर्ने जस्तो देखिएको भन्दै स्लिपर सेलको संज्ञा दिएका हुन्, जसको शाब्दिक अर्थ गुप्त रहेर अमुक व्यक्ति वा संस्थालाई काम गर्ने भन्ने हुन्छ। सरकारले पेट्रोलियम पदार्थ लगायत इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले इन्डियन ओयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायत इन्धनहरूको मूल्य घटाउन सकिने अवस्था नरहेको दावी गरेका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा राउतले सरकारले बाध्य भएर उक्त वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको दावी गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएकी छिन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पत्रकार सम्मेलनका क्रममा मन्त्री रावलले आगामी जेठको पहिलो सातादेखि बचत फिर्ता प्रक्रियाको औपचारिक सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको उल्लेख गर्दै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारिन्। उनका अनुसार समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूका नामावली मंगलबार मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिँदैछ। सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीहरूका ट्रेड युनियनहरू खारेज गरे पनि संगठनहरूले संगठित गतिविधि जारी राखेका छन्। उनीहरूका यस्ता गतिविधिप्रति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नोटिसमा लिएको छ। सरकारको सिफारिसमा केही ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेसँगै कर्मचारीको ट्रेड युनियनको व्यवस्था गत आइतबारदेखि खारेज भएको छ। अध्यादेशले सबै प्रकृतिका कर्मचारी संगठन खारेज गरेको हुँदा फेरि पनि कर्मचारीको नाममा विज्ञप्ति जारी गरेको अवस्थामा स्पष्टीकरण सोधिने, सचेत बनाउने लगायतका मन्त्रालयको ध्यान गएको स्रोतले जानकारी गराएको छ। मन्त्रालय स्रोतले भन्यो, कर्मचारी संगठनको नाममा भएका गतिविधि नियालिरहेका छौँ। उनीहरूका गतिविधिलाई लिएर मन्त्रालयले एक चरणको छलफल पनि गरिसकेको छ। कर्मचारीको ट्रेड युनियन खारेज गर्ने व्यवस्था भइसकेको हुँदा कुनै कर्मचारीको नाममा संगठित क्रियाकलाप गर्नेहरूलाई आवश्यक कदम चाल्ने मन्त्रालय स्रोतले जानकारी गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा रिहा भएका छन्। मंगलबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँदा न्यायाधीश मोना सिंहको इजलासले म्याद थप गर्न अस्वीकार गरेको हो। प्रतिवादी शेखर गोल्छालाई हिरासतमै राखी मुद्दाको अनुसन्धान गर्नसम्मको अवस्थाको विद्यमानता रहेको नदेखिएकोले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(3) बमोजिम प्रतिवादीलाई हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गर्न मिलेन आदेशमा भनिएको छ। बाँके प्रहरीले खुकुरी समातेर सामाजिक सञ्जालमा फोटो तथा भिडियो राख्ने दुई युवालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार नेपालगञ्ज उपनगरपालिका 4 का 30 वर्षीय अजय कुमाल र डुडुवा गाउँपालिका 4 का 26
वर्षीय अनिल खटिक पक्राउ परेका हुन्। कुमालले अजय मगर नामको र खटिकले अनिल सोनखर नामको आइडीमा हातमा खुकुरी समातेको भिडियो पोस्ट गरेका थिए। आम जनमानसमा डर, त्रास एवं समाजलाई आतंकित पार्ने किसिमका अस्वाभाविक गतिविधि गरेको कसुरमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको भेडासिंहस्थित एउटा चाँदी पसलमा लुटेराहरूले लुटपाटको प्रयास गरेका छन्। वैशाख 17मा चाँदी पसलमा प्रवेश गरेर पसल सञ्चालिकालाई पिस्टोल देखाएर दुईजना लुटेराले लुट्ने प्रयास गरेका छन्। पसलको सीसीटीभी फुटेजमा लुटेराले सटर लगाएर लुट्न खोजे पनि पसलमा बस्ने युवतीले प्रतिकार गरेकी छन्। सुरुमा लुटेरा र युवतीबीच हातपातको अवस्था हुन्छ। युवतीले कुर्सी उचालेर प्रहार गरेपछि सटर खोलेर लुटेरा भगेको देखिन्छ। पसलमा बस्ने युवतीको प्रतिकारको कारण लुटपाट हुन नपाएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन भट्टराईले बताए। लुटमा संलग्नहरूबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। उजायो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्यालाई मानवीय संवेदनाका साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। कीर्तिपुर स्थित सुकुम्बासी सेल्टर अथवा होल्डिङ सेन्टरको स्थलगत निरीक्षण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले विस्थापितहरूको उचित व्यवस्थापन नगरिकन बस्ती हटाइनु निकै दुखद भएको बताएका छन्। निरीक्षणका क्रममा अध्यक्ष घिसिङले सेल्टरमा रहेका सुकुम्बासीहरूको अवस्था निकै कष्टकर र दयनीय रहेको उल्लेख गरे। हालसम्म उक्त सेल्टरमा 3159 जनाको स्क्रिनिङ भइसकेको जानकारी दिँदै उनले विस्थापितहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गरे। तनहुँमा एक महिलालाई जबरजस्ती करणी गर्ने अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। 32 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले भानु नगरपालिका 11 फेदी बस्ने 51 वर्षीय सानु कान्छा भन्ने शम्भुलाल सार्कीलाई नियन्त्रणमा लिएको छ। शम्भुले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। पीडितको तर्फबाट परेको उजुरी लगत्तै प्रहरी चौकी रूपाकोटबाट खटेको विशेष टोलीले सक्रियता बढाएर आरोपी शम्भुलाल सार्कीलाई सोमबार दिउँसो पक्राउ गर्न सफल भएको हो। काठमाडौँको तोर्खा नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलभित्र एक महिलाको हत्या गरी गाडिएको अवस्थामा शव भेटिएको छ। गत वैशाख 11 देखि हराएकी महिलाको हत्या भएको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन कुमार भट्टराईले बताए। तारकेश्वर नगरपालिका 3 पिपिले घर भएकी 45 वर्षीय महिला सरिता तिवारी बजार जान्छु भन्दै 11 वैशाखमा घरबाट निस्केकी थिइन्। उनी बेलुकासम्म घर नफर्केपछि आफन्तले 12 वैशाख प्रहरीमा खबर गरेका थिए। त्यसपछि प्रहरीले खोजी तथा अनुसन्धान सुरु गरेको थियो। तिवारीसँग अर्को एक व्यक्तिको सम्पर्क देखिएपछि प्रहरीले सोमबार ती व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। सोमबार प्रहरीले तोखा नगरपालिका 2 का 35 वर्षीय अनिल डङ्गोललाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका डङ्गोलले नै शिवपुरीको जंगलमा हत्या गरेर फालेको बताएपछि डङ्गोललाई लिएर प्रहरी जंगल पुग्दा सड्न थालेको अवस्थामा शव भेटिएको हो।